नेकपा एमालेका नेता महेश बस्नेत विरुद्ध कैलालीको धनगढीमा जेनजी युवाहरूले विरोध प्रदर्शन गरेका छन्। हसनपुर स्थित जेनजी मार्ग नजिक युवाहरूको समूहले बस्नेतलाई धनगढी प्रवेशमा रोक लगाउन माग गर्दै प्रदर्शन गरेका हुन्। राष्ट्रिय युवा संघ नेपालले आज आयोजना गरेको युवा जागरण अभियानलाई सम्बोधन गर्न बस्नेत धनगढी पुग्दैछन्। प्रदर्शनलाई मध्यनजर गरी सयौंको संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ भने हुलाक रोडदेखि हसनपुर क्षेत्रका मुख्य चोकहरूमा सुरक्षा सतर्कता बढाइएको छ। महेश बस्नेत यति बेला धनगढी जाने भएपछि त्यहाँका जेनजी युवाहरूले प्रदर्शन गरेका छन्। यस विषयमा थप जानकारी दिनको लागि हाम्रो सिधा सम्पर्कमा हुनुहुन्छ वरिष्ठ खबरदाता हरिश विक। हरिश, प्रदर्शनकारीहरूले के कसरी प्रदर्शन गरिरहेका छन्? महेश बस्नेतको विपक्षमा उनीहरूले के गर्न खोजेका हुन्? यो विषयमा हामीलाई जानकारी गराउनुहोस्।
पक्कै पनि सुसन, खास गरी नेकपा एमालेका नेता महेश बस्नेत आज धनगढी आउँदै गर्दा यहाँका युवाहरू जेनजी, खास गरी जेनजी युवाहरू आन्दोलित भएका छन्। उनीहरूले महेश बस्नेत विरुद्ध केही भनौँ न 3 घन्टा अगाडिदेखि नै यहाँ सडकमा नारा जुलुस गर्दै आएका छन्। खास गरी उनीहरूले के भनिरहेका छन् भने गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनको अपमान गरेको छ र जेनजी युवाहरूको मर्म भावना विपरीत उहाँहरूले विभिन्न ठाउँहरूमा अभिव्यक्ति दिइराख्नु भएको छ। जेनजी युवाहरूलाई भड्काउ गर्ने प्रकारका अभिव्यक्ति दिइराख्नु भएको छ भनेर उनीहरूले आन्दोलन गरिराखेका छन्। र अहिले पनि सुदूरपश्चिम प्रदेशको जुन कैलाली जुन प्रदेशको राजधानी हो धनगढी, यहाँ चाहिँ आज युवाहरू प्रदर्शनमा उत्रिएका छन्। कैलालीको धनगढीको जेनजी मार्ग, त्यसै गरी जिल्ला प्रशासनको मार्ग र त्यसै गरी चटकपुर शहीद गेट क्षेत्रमा युवाहरूले अहिले नारा जुलुस गरिराखेका छन्। र हामीले पाएको जानकारी अनुसार महेश बस्नेत अबको केही मिनटमै कार्यक्रम स्थलमा पुग्ने भन्ने पनि खबर पाएका छौँ। यहाँ अप्रिय घटना हुन नदिनका लागि यहाँ
जस्तो अब त्यो प्रदर्शन स्थलदेखि उनको जुन कार्यक्रम तय भएको स्थान चाहिँ दूरी के छ, सुरक्षा व्यवस्था कतिको बलियो बनाइएको छ, सम्भावित आकलन के गर्न सकिन्छ?
अब आजको जुन चाहिँ यो घटनाक्रमलाई हेर्ने हो भने सुसन, जुन उहाँको कार्यक्रम स्थल छ, कार्यक्रम स्थलबाट प्रदर्शनकारीहरू जुन जेनजी युवाहरू झन्डै 300 मिटरको दूरीमा उहाँहरूले चाहिँ आफ्नो नारा जुलुस गर्दै विरोध जनाइराखेका छन् र सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। आज योभन्दा अगाडिको दिनभन्दा यहाँका चोक चोकहरूमा प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी, केही बेर अगाडि त नेपाली सेना पनि सडकमा हिँड्दै गरेको हामीले दृश्य देखेका थियौँ। त्यसकारणले त्यस्तो धेरै ठुलो मासमा युवाहरू चाहिँ सडकमा देखिँदैनन्, आन्दोलनमा देखिँदैनन्। यद्यपि उनीहरूले चाहिँ अब त्यस्तो खालको अप्रिय घटना गर्दैनौँ, हामी ढुङ्गामुढा पनि गर्दैनौँ, हामी शान्तिपूर्ण रूपमा हामी आन्दोलनमा उत्रिन्छौँ र तैपनि अब राज्यले सुन्दैनन्, उहाँहरूले भड्काउ आदेश, भड्काउ प्रकारका चाहिँ अभिव्यक्ति दिइराख्नु भएको छ भनेर अघि केही बेर अगाडि मैले चाहिँ एकजना जेनजी युवासँग कुरा गरेको थिएँ।
अब जस्तो अब तपाईँले भन्नुभयो सेना नै सडकमा निस्किसकेको अवस्था, पेट्रोलिङ गरिरहेको अवस्था, अब यो उपस्थितिलाई हामीले कसरी विश्लेषण गर्न सक्छौँ ताकि सुरक्षा व्यवस्थाको सन्दर्भमा?
उहाँहरूको सुसन, खास गरी अहिले ठ्याक्कै भन्नुपर्दा जुन घटनास्थलमा जहाँ नारा जुलुस भइराखेको छ, यहाँ चाहिँ सशस्त्र र नेपाली सेना, नेपाल प्रहरी मात्र यहाँ उपस्थित रहेको छ, उहाँहरूले सुरक्षा दिइराख्नु भएको छ। र नेपाली सेनाले अब भनौँ न अघि 12 बजेतिर उहाँहरू चाहिँ धनगढी बजारमा चाहिँ उहाँले चाहिँ आफ्नो गस्ती चाहिँ गर्नुभएको थियो। अहिले गर्दा त्यस्तो धेरै अप्रिय घटना होला भनेर आज यहाँको मास्कलाई पनि हेर्दाखेरि जेनजी युवाभन्दा प्रहरी नै बढी देखिएको कारणले गर्दाखेरि यहाँ त्यस्तो अप्रिय घटना नहोला भनौँ, जस्तो नहुन नसक्छ, हुँदै नहोला भन्न सकिन्छ। किनभने
अर्को कुरा जस्तो हरिश, खास गरेर यति बेला एमालेका जुन पोलिट ब्युरो सदस्य रहेका छन् महेश बस्नेत विरुद्ध नै अब जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ लक्षित गरेर यो किसिमको एउटा विरोध कार्यक्रम गरिएको छ। यो अब योजनामा भइरहेको छ या स्वतःस्फूर्त रूपमा भइरहेको छ, तपाईँले चाहिँ के देख्नु भएको छ?
यो चाहिँ खास गरी यो जेनजी युवाहरूले जहाँ जहाँ भनौँ न महेश बस्नेत उपस्थित कार्यक्रममा विरोध गर्दै जाँदा उहाँका भड्काउ अभिव्यक्तिका कारणले गर्दाखेरि स्वतःस्फूर्त रूपमा चाहिँ जेनजी युवाहरू सडकमा आएको हामीले बुझ्न सक्छौँ सुशान्त। किनभने अब उहाँले जहाँ जुनसुकै कार्यक्रममा जाँदा पनि जुन युवाहरूलाई भड्काउने अभिव्यक्ति दिँदा उहाँहरू आक्रोशित देखिन्छन्। तर पनि अब यहाँको यो अवस्थालाई हेर्दाखेरि अब युवाहरू चाहिँ यसरी सडकमा आउनु एउटा यो स्वाभाविक रूपमा अब दिन प्रतिदिन अब घटनाहरू बढ्दै गइराखेका छन्। अब एउटा खालको सुरक्षा चुनौती पनि त्यसले थपिएको छ। अब यहाँको भनौँ न यहाँका पोलिटिकल पार्टीहरूले पनि अब जेनजीहरूको मर्म भावनालाई नबुझेको जस्तो देखिन्छ होइन। यत्रो देशमा यति धेरै परिवर्तन भयो, यति धेरै ठुलो आन्दोलन भइरहँदाखेरि पनि उहाँहरू जिम्मेवार नभएको जस्तो उहाँहरूले महसुस गर्नु।
हरिश।